Welcome back to my हाम्रो दादाको च्यानल। आज चाहिँ म फेरि दादालाई भेट्न आइसकेको छु, उता गाउँबाट आएको। तपाईँहरूले अस्तिको भिडियोमा मलाई धेरैले कति राम्रो भ्लग बनाएको
फोन गरेरै भन्नुभयो।
मेसेजै गरेर भन्नुभयो के भाइ, तपाईँले कति राम्रो भ्लग बनाएको, हाम्रो धेरै ब्रान्डहरूको प्रमोसन गर्नु भनेर भन्नुभयो। अनि मैले फेरि दादालाई होस् दादा म आउँदिनँ, म बिजी छु नि त अलिक, अहिले गाउँमा जग्गाहरू मिलाउँदैछु
ले।
र अलिक बिजी थिएँ, तै पनि आइज न त एक दिन भ्लग गर भनेर भन्नुभयो सबैजनाले।
ल समातेर बोल।
अनि त्यही भएर फेरि म आइसकेको छु।
धेर नहल्ला न, बिस्तारै मात्रै हल्ला क्या।
अनि अहिले चाहिँ यस्तै छ, दादा यहाँ हुन्छ, दादा पनि कामबाट आउने बित्तिकै बहिनी भ्लग बना त, यसो लाइक कमेन्टहरू अलिक तेरो अनुहार हेरेर अलिक धेरैले दिन्छन् भन्नुभएको छ। अनि त्यही भएर म आइसकेको। अनि हिजो अस्ति जस्तै रमाइलो त छैन अझ, अस्तिको पालि त म दिदीहरूसँग आएको थिएँ नि त, अहिले त एक्लै आएको, त्यही भएर धेरै अल्छी भयो। बाटोमा पनि झन्डै बाइकमा लडेर नि गाइज, अनि लडेर कस्तो गाह्रो भएको थियो साँच्ची भनेको। लड्न त अघि कि प्रितम बाइकमा झन्डै लडेँ म, झन्डै नि लडी चाहिँ हालिनँ, झन्डै लडेँ। अनि गाइज, अनि तपाईँहरू कस्तो हुनुहुन्छ त? मलाई मिस गर्नुभएको थियो होला नि, आइसकेँ त म। अनि मिस नगर्नु धेरै, तपाईँहरूकै मायाले त म यहाँसम्म बाँचिरहेको छु नि त होइन। तपाईँहरू माया गर्नु हुँदैन थियो भने म कहाँ बाँच्थेँ त अनि, भन् त भाइ, हो कि होइन?
होइन।
होइन अरे, त्यसलाई चाहिँ म मन पर्दैन नि त, मलाई पनि यो मन पर्दैन नि त गाइज।
मलाई के गर्यो फुच्चे?
तै होस् फुच्चे। यसको चाहिँ अलिकति योलाई चाहिँ अलिक बोल्न हेर्न आउँदैन गाइज, हेरेर हाँसेको हाँसेको।
हान्छु फुच्ची अहिले, हान्छु अहिले।
अनि त्यही हो गाइज, हामी चाहिँ फिल्म हेर्दैछौँ, हामी फिल्म हेरेको पनि देखाउनेछौँ।
बाहु, जब होने वाले महाराज राजमहल से बाहर निकलते हैं तभी उनको प्रजा के सुख दुख का पता चलता है।
अस्ति चाहिँ हामीले आइफोनले बनाएको तिम्रो राम्रो राम्रो अनुहार देखेको थियो, आज चाहिँ अप्पो छी। Outfit of the day guys, म चाहिँ अहिले धेरै मोटाएको छु क्या, केही हुँदैन मोटाए पनि के भयो त, मलाई म मन परिहाल्छ त guys. Outfit of the day, यो चाहिँ मैले दादाको लगाएको, अनि यो चाहिँ अप्सराको लगाएको, अनि यो चाहिँ मैले होला। यो ज्याकेट चाहिँ ठुलो छ नि त, तै पनि। तपाईँहरू सन्चै भइसिन्छ, सन्चै भइसिन्छ तपाईँहरू, भन्नुहोस् त कति काली देखाएको, जस्तो अनुहार त्यस्तै देखिरहेको। पहिला चाहिँ म काली थिएँ, अहिले अलिक केही मात्रा म गोरी भएको छु नि गाइज। अब हामी आज पर्क खान आँटेको।
त्यो कोक लिएर आउनु पर्छ नि।
दाजु सुँगुरको मासु नभन् त पर्क भन्नु, पर्क।
घर जा।
जाऊ त्यो भान्सा, ए भान्सा कोठा सफा गर्छ।
आन्टीले गरिहाल्नुहुन्छ नि, आन्टीले गरिहाल्नुहुन्छ नि, छोरीहरू भनेको त बसेर त खाने नि। आन्टी कहाँ जानुभयो?
विदेश।
अहिले कबिने आउने ल भइसकेको रहेछ हौ।
अन्त अब गाई छैन, अनि म चाहिँ के भन्छ
अब खाना बनाउन आँट्यो।
खाना बनाउन लागेको। अब आन्टी पनि कहाँ जानुभयो। अनि यो मोबाइल चाहिँ कसरी
ल यत्तिकै, ल यत्तिकै।
हेर्नुहोस्, हाम्रो किचन अनि दादा म
फोहोरै फोहोर नदेखा न यो अहिले चाहिँ।
काटिहाल्नुहुन्छ नि, फोहोरै छ, केही हुँदैन फोहोर देखाउँदा।
ल ल म खिचिदिइरहन्छु ल।
अब चाहिँ गाइस म भाँडा मस्काउन अलिक राम्रो देखाउन, भाँडा मस्काउन जान आँटेको।
ल काम गर। काम।
मेरो तपाईँहरूलाई भाँडा मस्काउने मान्छे हायर गर्नु छ भने पनि मलाई बोलाउँदा हुन्छ होइन।
ल ल गर गर गर। पुरै कामकारी केटीले चाहिँ भन्छ नि त।
म धेरै संस्कारी नि दादा,
संस्कारी होइन, कामकारी हो।
कामकारी पुरै देखिन्छ।
बोल्दै बोल्दै गर्नु।
यस्ता।
बच्छ होइन, अलिकति यस्तोलाई चाहिँ ढङ्ग नभएको भनिन्छ होला नि त नेपाली समाजमा होइन। टिपिकल सोच भएको आन्टीहरूले चाहिँ ती चाहिँ ढङ्गै छैन भन्छ गाइस होइन। दादाले चाहिँ नभन्नु होइन। अघि के म यो चाहिँ भ्लगमा हालिदिनु है दादा, यो चाहिँ हालिदिनु ल। अघि म होइन पठाउँ आएको थिएँ नि त, त्यहाँ म झन्डै लडेँ झन्डै होइन। अनि अर्को चोटि अङ्कलहरूको पसलबाट आउँदा पनि पठाउमा म झन्डै सास रोक्यो, झन्डै लडेँ होइन, लडिसकेको थिएँ। अनि अहिले म रूपा दिदीको पसलमा आएँ होइन। रूपा दिदीको पसलबाट हिँड्दै थिएँ, स्कुटी थियो क्या, अनि स्कुटी त्यो बाटो यस्तो थियो, म हिँड्दा हिँड्दै लडेँ, मेरो खुट्टा मर्किरहेको छ, खुट्टामा घाउ भइरहेको छ, तर कसैलाई थाहा छैन, आन्टीलाई मैले नभन्नु भन्नु मार्छ नि त। चुप्प लागेर गाइस केही भएको थिएन, चुप्प लागेर बिस्तारै हिँड्दै थिएँ। यस्तो खुट्टा अलिक सानो चक्ली लाग्थ्यो, उकालो थियो, धत्त बङ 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 लड्यो। अब एकछिन रुएँ होइन, कस्तो दुख्यो नि त, अहिले पनि नसा च्वाट दुखेको जस्तो भएको छ, तर केही हुँदैन, सानोतिनो बिरामी हुनु भइहाल्छ नि गाइस। भाँडाहरू चाहिँ माझ्नुपर्छ होइन, दिउँसो खाने बित्तिकै केही माझेन भने कस्तो अल्छी हुन्छ नि गाइस। तपाईँहरू पनि याद त गर्नु नै भएको होला, लास्ट अल्छी हुन्छ क्या लास्ट। भाँडाहरू दिउँसोहरू माझेन भने चाहिँ अब आफूलाई नै कस्तो हुन्छ नि, अब अलिकति कामहरू गर्ने जागरहरू चाहिँ लाग्दैन क्या। ओभर राम्रो रहेछ क्या। मैले पनि हिजो भर्खर हेरेको छु होइन, फेरि म यस्तो हरर मुभी हेर्नु चाहिँ बुझ्दै बुझ्दिनँ भन्नाले डर लाग्छ।
निकाल्छ क्या त अनि?
हेरेको थिएँ।
ए अनि कता अनि भुइँमै फालेको त अनि?
ए चाहिँ भात पकाउनु
तेरो पुरा भिडियो बनिरहेछ ल, गर्न गर अगाडि।
होइन क्या, खोइ त आन्टी चाहिँ
देखाइँदैन अब। खोजेको नि त अनि कतातिर जानु हो? दामी पाराले त्यो उयो भात निकाल के, अनि त्यस पखालिवरिकन अनि त्यही चामलमाथि कति हाल्ने भन्ने चाहिँ थाहा भएन नि त चामल।
कति मामा? मलाई पनि खोइ क्या थाहा भएन। कत्रो गिलास छ?
मक्खिदिन्छु मैले थुप्रै पुरा।
भात पकाउँदैछु भन्नु त यहाँ।
भात पकाउँछ अब यसले।
ए यो एक एक गिलास हाल्दा हुन्छ र 5-6 गिलास। यस्तै छ है गाइज। मासु पकाउन आँटेको, तपाईँहरूलाई म रेसिपी सेयर गर्छु ल, सेयर गर्छु नि। मेरो रियल भए चाहिँ यो हो। Hello guys, hello guys, hello guys, hello guys. तपाईँहरूलाई चाहिँ म आज सुँगुरको मासुको रेसिपी सेयर गर्छु ल, म कसरी बनाउँछु भनेर। त्यसरी नै बनाउनु अनि हात चाटी चाटी खानु। कतिजनाले खाएको छ नि हात चाटी चाटी मैले पकाएको भइदिए, त्यसरी खाइदिए। त्यति मिठो बनाउँछ, त्यति मिठो बनाउँछ, चिया पनि टर्रो बनाउँछ। किन कुनै कुनै मान्छेहरूको त कति राम्रो हुन्छ त, हाम्रो चाहिँ किन भन्ने क्या मलाई चाहिँ। मेरो चाहिँ कस्तो मजाले पकाउँछ नि, आज म पनि त्यसरी नै मजाले पकाउँछु होइन। मम्मी कति राम्ररी पकाउँछ, फेरि हाम्रो मम्मी चाहिँ मामला मात्रै हो क्या मिठो पकाउने। हाम्रो चाहिँ भन्दिनँ, अलिक मार्छ मम्मीले, मम्मी सरी ल। हाम्रो मम्मीको ट्यालेन्ट चाहिँ हो खानाहरू पकाउन होइन। सागलाई पनि सुँगुरको जस्तै पकाउँदैन। पहिले घरिघरि त्यति धेरै चाहिँ होइन, घरिघरि चाहिँ त माछा चाहिँ आइ है भनेपछि त यति स्वादको पकाउँछन्, आफै काम गर्छन्, लस लस गर्छन्, तिमीहरूले जाऊ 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 जाऊ, मलाई मन पर्दैन तिमीहरूले काम गरेको भन्छन्। त्यस्तै गरेर मैले त नसिकेको क्या। अब सुँगुरको मासु भयो नि अनि मलाई चाहिँ मसला पिन पिन म पकाउँछु भन्ने।
मम्मीले त्यस्तो भनेर मिठो भन्नु नसिकेको, मम्मीकै गल्ती हो। मम्मी तपाईँलाई नि म, तर मलाई अहिले चाहिँ म पकायो भने चाहिँ आलु चपहरू पकाउनु खोज्छु। अनि पक्किँदै पक्किँदै त्यो आलु चप सबै मुसेको एक कराईमा मजाले पकाइदिन्छु। त्यस्तो छ म। कोही नभएको कि हाम्रो निशा दिदीको कति फोटो हुन्छ क्या। मैले पकाएको मासु चाहिँ यस्तो भएको छ गाइज। दादाले पनि हेर्नु हुँदैछ यहाँ। दादा हाई भन्नु। अहिले दादा खानु हुँदैछ, दादालाई पुरा भोक लागिरहेको छ अरे। मैले पकाएको फर्स्ट टाइम पर्कको मासु यस्तो मिठो। दादा, कस्तो भएको छ रिभ्यू दिउँ त।
एकदमै मिठो छ, तर नुन चाहिँ लागेको रहेन।
अनि मलाई चर्को भयो जस्तै लागेको थियो त। छैन, नुन ल्याइदिउँ। मिठो त मिठो भएको छ नि त, नुन पो नलागेको।
अनि मिठो भइहाल्छ नि त मासु त। पर्दैन हाल्नु नुन। त्यो पानी लिएर हाल्नु।
खानाहरू पकाएर अनि आइसकेको छु। यहाँ आन्टी दादाहरू खानुहुँदैछ। दादाहरूले कामबाट आउनुभएको नि त।